ल, मैले हिजो female genital pore release ova during cocoon formation भनेको थिएँ नि होइन। यो हामीले cocoon is form by glandular clitellum है। अब यो हामीले रिप्रोडक्टिभमा पढौँला, ल यो रिप्रोडक्टिभमा पढौँला है बाबुहरू, किन रिप्रोडक्टिभ सिस्टममा पनि ककुनको कुरो गर्नै पर्छ त्यहाँ है, बरु किन समय खर्च गर्ने होइन। ल अब सुन्नुहोस् है, त्यस पछाडि अब लास्ट लास्ट ओपनिङ बाँकी छ होइन, लास्ट लास्ट ओपनिङ हामी आउँछौँ। अब दुईवटा ओपनिङ बाँकी छ हामीले सब पढ्ने। त्यो ओपनिङको नाम नेफ्रिडियोपोर्स, बुझ्यो नि होइन, नेफ्रिडियोपोर्स है। यो जुन नेफ्रिडियोपोर्स भन्छ नि होइन, पहिला सुन्नु त, पहिला एउटा काम गर, अर्थवर्मको एक्सक्रेटरी सिस्टममा एक्सक्रेटरी अर्ग्यान्स हुन्छ है, र त्यो एक्सक्रेटरी अर्ग्यान्सलाई तिमीले नेफ्रिडिया भन्छौ, ठिक छ। र अर्थमा नेफ्रिडिया तीन किसिमको हुन्छ, एउटा सेप्टल नेफ्रिडिया हुन्छ, सुन है, एउटा टाइप सेप्टल नेफ्रिडिया हुन्छ अर्थमा, अर्को टाइप भनेको फ्यारेन्जियल नेफ्रिडिया हुन्छ, अर्को टाइप भनेको फ्यारेन्जियल नेफ्रिडिया हुन्छ, र अर्को टाइप भनेको इन्टिगुमेन्टरी हुन्छ हैन, अर्को टाइप इन्टिगुमेन्टरी नेफ्रिडिया हुन्छ हैन। ल अब मेरो क्वेसन छ, यो आइएमा पनि सोधेको क्वेसन हो। ल भन्नु त, यो नेफ्रिडियोपोर्स है फाउन्ड इन भन, ल भन्नु कुन टाइपको नेफ्रिडियामा हुन्छ होला नेफ्रिडियोपोर्स?
इन्टेगुमेन्ट्री।
ल भन्नु त, नेफ्रिडियोपोर्स सेप्टलमा हुन्छ कि फ्यारेन्जलमा हुन्छ कि इन्टिगुमेन्टरीमा हुन्छ भन्ने जो क्वेसन छ नि हैन है। अब यसको एन्सर दिनको लागि चाहिँ के गर्नु पर्यो भन्दा तिमीले यसरी बुझ, एउटा मन्त्र जस्तो कुरो याद गर। हामीले पढिरहेको नेफ्रिडियोपोर्स भनेको एक्सटर्नल ओपनिङ हो हैन, एक्सटर्नल ओपनिङ हो नि त, हो नि, त्यो स्किनमा हुन्छ नि त हैन। र तीन प्रकारको नेफ्रिडिया मध्ये जो स्किनमा पाइन्छ एन्सर त्यही हुन्छ क्या। नेफ्रिडियोपोर एक्सटर्नल ओपनिङ हो स्किनमा हुन्छ, तीन प्रकारको नेफ्रिडिया मध्ये जो स्किनमा हुन्छ एन्सर त्यही हो। अब यहाँ है, इन्टिगुमेन्टरीमा इन्टिगुमेन्ट झुन्डेको छ, हेर त ल, यो इन्टिगुमेन्ट झुन्डेको छ नि, त्यो इन्टिगुमेन्टको अर्थ नि स्किन हुन्छ क्या, यसको अर्थ नि हुन्छ स्किन क्या, ठ्याक्कै मिलो। त नेफ्रिडियोपोर्स भनेको कुन चाहिँ नेफ्रिडियामा पाइँदो रहेछ भन्दा यो चाहिँ इन्टिगुमेन्टरीमा हुँदो रहेछ है, यो इन्टिगुमेन्टरीमा पाइँदो रहेछ। अब तिमी सुन है, अब कसरी भन्दा मैले भर्खर भने इन्टिगुमेन्टरी सिस्टममा तिमीले इन्टिगुमेन्टरी सिस्टम भनेर पढ्छौ नि, मेरो शरीरमा छ, मेरो शरीरमा इन्टिगुमेन्टरी नेफ्रिडिया त छैन, तर नेफ्रिडियो इन्टिगुमेन्टरी सिस्टम त छ नि, त्यो नै स्किन हो क्या है। र ठ्याक्कै मिल्यो नि होइन, स्किन है। ल अब म यिनीहरूको सम्बन्ध दिन्छु ल। यो अर्थवर्म हो, देखो यो अर्थवर्म हो यहाँ है, यो मोर डार्क ब्राउन साइड भनेको डर्सल साइड हो, जो मोर डार्क ब्राउन साइड हो डर्सल साइड हो, र यो भेन्ट्रल साइड हो। अब यहाँ है, माथि डर्सल तल भेन्ट्रल साइड छ, दुवै साइडको बिचमा एकदेखि लास्ट हैन, दुवै साइडको बिचमा एकदेखि लास्ट एलिमेन्टरी केनाल छ, दुवै साइडको बिचमा एकदेखि लास्ट एलिमेन्टरी केनाल छ। अब तिमी हेर्दै जाऊ है। अब सवाल के छ, यो अर्थवर्मको 7 सेगमेन्ट हेर है, यो अर्थवर्मको 7 सेगमेन्ट ठिक छ, यो अर्थवर्मको 8 सेगमेन्ट हैन, मैले सो ओन भनेर यसै गरी। अब हेर है, यो देखिरहेको छ नि तिमीले, यो बडी वालको इनर सर्फेस हो, बडी वाल भनेको नि स्किन हैन, यो बडी वालको इनर सर्फेस हो र यो बडी वालको आउटर सर्फेस हो। र बडी वालको इनर सर्फेसमा यसरी छरिएर बसेको नेफ्रिडियाहरू हुन्छ नि, बडी वालको इनर सर्फेसमा यसरी छरिएर बसेको नेफ्रिडियाहरू हुन्छ नि, त्यो बडी वालको इनर सर्फेसमा यसरी छरिएर बसेको नेफ्रिडियालाई इन्टिगुमेन्टरी भन्छ क्या हैन, यसलाई भन्छ इन्टिगुमेन्टरी नेफ्रिडिया भन्छ क्या हैन, जो स्किन भन अथवा बडी वालको इनर सर्फेसमा छरिएर बसेको हुन्छ नि। अब एउटा इन्टिगुमेन्टरीमा एउटा डक्ट हुन्छ, त्यो डक्टको नाम टर्मिनल डक्ट हो। यो इन्टिगुमेन्टरीमा पनि एउटा डक्ट हुन्छ, यो इन्टिगुमेन्टरीमा पनि डक्ट हुन्छ, सबैमा डक्ट हुन्छ नि। त्यो duct open outside through the यो जुन ओपनिङ देख्यो नि, यो ओपनिङलाई नेफ्रिडियोपोर्स भन्छ। त यो पढाइबाट तिमीलाई के थाहा भन्दा इन्टिगुमेन्टरी नेफ्रिडिया चाहिँ बडी वाल भनेको नै स्किनको इनर सर्फेसमा छ भने त्यसको डक्ट चाहिँ open outside through the nephridiopore, यस्तो सम्बन्ध हुँदो रहेछ क्या। त तिमीलाई नेफ्रिडियोपोर्सको एउटा कमेन्ट के तिमीलाई थाहा भन्दा सुन है, डक्ट है, यो भनेको टर्मिनल बुझौ, डक्ट भनेको टर्मिनल डक्ट है। Duct of each is integumentary, सुन है, duct of each integumentary nephridium है, duct of each integumentary nephridium opens, सुन त, ओपन्स एक्सटेरियरली है, ओपन्स एक्सटेरियरली थ्रु the है, थ्रु the त्यो कहाँ गएर खुलेको हुँदो रहेछ, that is called नेफ्रिडियोपोरमा गएर खुलेको हुँदो रहेछ। बुझ्यो नि भाइ? Duct of each integumentary nephridium opens exteriorly through the nephridiopore. Yes है। अब तिमी यसको लोकेसनमा जाऊ, सुन है, यसको तिमी लोकेसनमा जाऊ। त्यो लोकेसन के हो भन्दा सुन त, एउटा इन्टिगुमेन्टरीमा नि एउटा नेफ्रिडियोपोर हुन्छ हो, देखौ एउटा इन्टिगुमेन्टरीमा एउटा नेफ्रिडियोपोर हुन्छ। त यो पढाइबाट तिमीलाई थाहा हो कि जति सेगमेन्टमा इन्टिगुमेन्टरी नेफ्रिडिया हुन्छ, जति नम्बरमा हुन्छ, त्यति नै सेगमेन्टमा त्यति नै नम्बरमा नेफ्रिडियोपोर पनि हुँदो रहेछ नि त। त तिमीले इन्टिगुमेन्टरीको नम्बर देऊ, त्यसले नेफ्रिडियोपोरको पनि नम्बर हो। तिमीले इन्टिगुमेन्टरीको लोकेसन यति सेगमेन्ट भन, त्यो नेफ्रिडियोपोरको पनि त्यही लोकेसन हो। त इन्टिगुमेन्टरीको लोकेसन दिँदा अथर्सले के भन्छन्, अथर्स भनेको बायोलोजिस्ट है, कुनै कुनै अथर्सले के भन्छन् भन्दा इन्टिगुमेन्टरी स्टार्ट फ्रम के भन्छन् भन्दा थर्ड सेगमेन्ट है। कसैले भन्छन् इन्टिगुमेन्टरी थर्ड सेगमेन्टबाट स्टार्ट हुन्छ रे, कोही कोही अथर्सले भन्छन् integumentary start from seven segment भन्छन् होइन। यो दुवै करेक्ट हो। कुनै अथर्सले इन्टिगुमेन्टरी थर्डबाट सुरु हुन्छ भने कुनै अथर्सले सात सेगमेन्टबाट सुरु हुन्छ भने यो दुवै करेक्ट हो। तर दुवै करेक्ट हो भने त केमा टिक लाएर आउने त, कसलाई प्राथमिकता दिने भन्ने कुरो छ नि त होइन। कसलाई प्राथमिकतामा राख्ने, अब दुवै त करेक्ट हुन्छ तर करेक्टमा पनि त कसलाई सोध्यो भने अप्सनमा कसलाई टिक लाएर आउने, कसलाई प्राथमिकतालाई दिने भन्ने कुरा आउँछ नि त। अब त्यसको लागि म एउटा इक्जाम्पल दिन्छु है। त्यो एउटा इक्जाम्पल के भनेको यहाँ है, यो घरको आँगन हो है, यो घरको आँगन हो। यो घरमा चाहिँ बिहा गर्ने उमेरकी सुनिता नाम गरेकी केटी छे है। यो घरमा बिहा गर्ने उमेरकी सुनिता नाम गरेकी केटी छे होइन, सुनिता नाम गरेकी केटी छे। अब सुनिताको घरमा दुईजना केटाहरू टुप्लुक्क उसको हात माग्न भनेर आएछन् होइन। एउटा केटोको नाम चाहिँ हर्के हो, देखौ हर्के। अर्को केटोको नाम चाहिँ छ्यामे है। उसको घरको आँगनमा उसलाई माग्न भनेर दुईजना केटाहरू टुप्लोको एकैचोटि आएछन्। एउटा केटोको नाम हर्के, अर्को केटोको नाम छ्यामे होइन। अब यो हर्के नाम गरेको केटा चाहिँ लफङ्गा छ, ऊ सुनितालाई माग्न आएको हर्के, यो चाहिँ लफङ्गा छ। लफङ्गा भनेको नपढेको भन्छ नि नेपालीमा, ट्यापे भन्दा नि हुन्छ है। तर सुनितालाई माग्न आएको केटो चाहिँ च्यामे भन्ने केटो चाहिँ पुरा एमबिबिएस पनि सकेर होइन, एमडी पनि सकेको, ठुलो हस्पिटलमा जागिरे। त अब सुनिताले रोज्नु पर्यो भने त यो च्यामेलाई नै रोज्छे, पढे लेखेको मान्छे च्यामे जागिरे मान्छेलाई नै रोज्छे। उसले लफङ्गा र हर्केलाई त रोज्दिन। त हर्के रिजेक्ट भयो किन उसको काम छैन होइन, तर च्यामे एक्सेप्ट भयो किन च्यामेको काम छ। हो यस्तो भने जस्तै हेर त, मैले तिमीलाई भन्न खोजेको हेर त, मैले भन्न खोजेको यहाँ है यस्तो हुन्छ नि त होइन। यहाँ है यो 3 4 5 होइन 6 है अनि 7 मैले सो अन भन्छु नि त होइन। अब सुन है, यो 3 4 5 6 मा इन्टिगुमेन्टरी छ छ छ, तर 3 4 5 6 मा पाउने इन्टिगुमेन्टरी भेस्टिजियल छ है। भेस्टिजियल भनेको नन फङ्सनल रुडिमेन्ट्री भनेको है। अब 7 सेगमेन्टबाट स्टार्ट हुने इन्टिगुमेन्टरी फङ्सनल हुन्छ, तर जहिले पनि हामीलाई सोद्धाखेरि दुवै अप्सनमा छ भने छ छान्नु पर्यो भने हामीले 7 सेगमेन्टलाई टिक लाउनुपर्छ है। अब 7 सेगमेन्ट छैन भने त बाध्य भएर थर्डमा पनि टिक लाउन मिल्यो होइन। त हामीले के भन्छौँ भन्दा इन्टेगुमेन्टरी स्टार्ट फ्रम जहाँबाट फङ्सनल सुरु हुन्छ त्यो हामीले प्राथमिकतामा राख्नु पर्दो रहेछ। ल सुन है, अब यसको जो नम्बर हुन्छ नि होइन, यसको नम्बर भनेको चाहिँ 200 देखि 250 वटा हुन्छ होइन, 250 वटा हुन्छ इन इच सेगमेन्टमा होइन, इन इच सेगमेन्टमा। तिमीले पढेको क्लाइटल रिजनमा यो इन्टेगुमेन्टरीको नम्बर 10 गुणाले बढी हुन्छ, तर क्लाइटल रिजनलाई फरेस्ट अफ नेफ्रिडिया त्यो अहिले हामी पढ्ने होइन, त्यो हामी डिटेल स्टडीमा पढौँला है। अब हामीले चाहिँ अहिले चाहिने कुरो मात्रै हामीले पढिरहेको छौँ नि त होइन। अब यो नेफ्रिडियोपोर्सको काम के हुन्छ भन्दा यसको काम नै हुँदो रहेछ मिन्ट।
सर, सिलेबस अनुसार क्लास भइरहेको छैन?
सिलेबस अनुसार
हजुर, बुकको सिलेबस।
के त नि?
फर्स्टदेखि भइरहेको छैन हो अर्थवर्मको?
मैले कुरै बुझ्दिनँ, बुकको के सिलेबस के भन्दैछौ?
सर, बुकमा फर्स्टमा अर्कै टपिक छ डाइजेस्टिभ सिस्टमहरू।
केमा, किताबमा?
हजुर।
अनि एक्सटर्नल फिचर नपढिकन कहाँबाट डाइजेस्टिभ सिस्टम आउँछ भाइ? कहाँ कुन किताबमा तिमीलाई लेखेको छ त्यो किताब लिएर आऊ त। पहिला जहिले पनि पढ्दाखेरि पहिला एक्सटर्नल फिचर हुन्छ है। अब हतार हतारमा पढ्नु हो, जस्तो कि इक्जाम एक हप्ता पछाडि छ भने ठिक छ, पहिला डाइजेस्टिभ सुरु गर्न मिल्यो है। अब एकैचोटि फिचर पढेको छैन, जन्तु के बुझेकै छैन, भित्र डाइजेस्टिभ सिस्टम कहाँबाट हुन्छ भाइ है। ल सुन है, यसको काम हुन्छ मेन फर डिस्चार्ज। मलाई सिलेबस सिकाउने तिमी को हो? तिमी को हो है? मेन फर डिस्चार्जिङ अफ के भन्छ वेस्ट है। ल सुन यहाँ है, अब फिचर पढेको छ नि तिमी, हेर त ल, प्यारामेसियम पढ, फ्रग पढ, अर्थवर्म पढ है, डिटेल स्टडीमा होइन। त सुरुमा के आउँछ? फिचर आउँछ, एक्सटर्नल फिचरको कुरा आउँछ, अनि नै हामीले भित्र छिर्ने हो है। अब कुनै बुकमा सुरुमा नर्भस सिस्टम पढाइदिएको छ अरे, कुनै अर्को किताबमा डाइजेस्टिभ सिस्टम, सबैको किताबको ठेका म लिन सक्छु? म आफ्नो तरिकाले पढाउने हो नि त। एक्सटर्नल फिचर सक्ने हो, अनि इन्टरनल फिचरमा जाने हो, त्यहाँ सिस्टमहरू पढ्ने हो। ल सुन है, ल मेन फर डिस्चार्जिङ अफ के भन्छ वेस्ट है। ल अप्सन है। अब यो पढाइबाट तिमीलाई थाहा भयो कि इन्टिगुमेन्टरी नेफ्रिडिया नेफ्रिडियोपोरमा खुल्छ अरे। यसको अर्थ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो तिमीलाई, हेर त एउटा क्वेसन सोध्न मन लाग्यो है। Which of the following, हेर है, which of the following nephridia है, which of the following nephridia of Pheretima है, Pheretima is exonephric in nature है। कुन चाहिँ नेफ्रिडिया एक्जोनेफ्रिक नेचरको हुन्छ अरे? यहाँ है, अप्सन एमा सेप्टल नेफ्रिडिया, बीमा फ्यारेन्जल नेफ्रिडिया, यहाँ है फ्यारेन्जल नेफ्रिडिया, सीमा इन्टिगुमेन्टल नेफ्रिडिया है, इन्टिगुमेन्टल नेफ्रिडिया है, र डीमा अल। ल त यसको एन्सर के हुन्छ? कुन नेफ्रिडिया चाहिँ एक्जोनेफ्रिक नेचर हो?
इन्टिगुमेन्टरी।
इन्टेगुमेन्ट।
इन्टिगुमेन्टरी है। र यो एक्जोनेफ्रिक भन्छ नि होइन, यो एक्जोनेफ्रिक भनेको नै ओर एक्टोनेफ्रिक भनेको है, मैले एक्टोनेफ्रिक है। र यसको अर्थ के हुन्छ भने नि, अब कतिले के भन्छ थाहा छ, इन्टिगुमेन्टरी स्किनमा पाइन्छ नि त, तर यसलाई एक्जोनेफ्रिक भनेको त होइन है, होइन है। एक्जोनेफ्रिकको अर्थ के हुन्छ भने नि सुन्नु त, जुन नेफ्रिडियाले है, डियाले वेस्टलाई डाइरेक्टली है, डाइरेक्टली सुन है, बडी बाहिर डिस्चार्ज गर्छ है, बडी बाहिर डिस्चार्ज गर्छ है, त्यो नेफ्रिडियालाई तिमी एक्जोनेफ्रिक भन्छौ क्या होइन। जस्तो कि इन्टिगुमेन्टरीको डक्ट हेर त, नेफ्रिडियोपोरमा खुल्नुको अर्थ के भयो? इन्टिगुमेन्टरीले वेस्टलाई त डाइरेक्टली शरीर बाहिर खसालो, यस्तो नेफ्रिडियालाई एक्जोनेफ्रिक भन्छ है, एक्जोनेफ्रिक है। तर यो पनि तिमीलाई म दिइहाल्छु, जुन नेफ्रिडियाले वेस्टलाई अरे वेस्टलाई एलिमेन्टरी क्यानलको है, क्यानलको पार्ट्समा है, पार्ट्समा डिस्चार्ज गर्छ हैन, डिस्चार्ज गर्छ, त्यो नेफ्रिडियाको चाहिँ नेचर कस्तो हुन्छ भने त त्यो चाहिँ इन्टेरोनेफ्रिक हुन्छ हैन। र इन्टेरोनेफ्रिक भन ओर इन्डोनेफ्रिक भन है, बुझ्नु नि हैन? ओर के भन्छ इन्डोनेफ्रिक। क्या एलिमेन्टरी क्यानालको पार्टमा वेस्ट डिस्चार्ज गर्ने चाहिँ इन्टेरोनेफ्रिक हुन्छ ओर इन्डोनेफ्रिक हुन्छ। जस्तो कि नोट हेर त, नोटमा यहाँ है सेप्टल नेफ्रिडिया है, सेप्टल नेफ्रिडिया वर्ड है, वर्ड वेस्ट इन्टु इन्टेस्टाइन। सेप्टलले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ है, इन्टेस्टाइनमा खसाल्छ। सेप्टलले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ त सेप्टल के भयो? इन्टेरोनेफ्रिक भयो। ठ्याक्क मिल्यो नि हैन? इन्टेस्टाइनमा खसाल्ने यो के भयो? यो इन्टेरोनेफ्रिक भयो। ठ्याक्क मिल्यो नि हैन? इन्टेरोनेफ्रिक भयो। अब सुन है, फ्यारेन्जियलले है, फ्यारेन्जियलले नेफ्रिडियाले है, नेफ्रिडियाले वेस्टलाई कहाँ खसाल्छ? बक्कल क्याभिटी र है, बक्कल क्याभिटी र फ्यारिङ्समा खसाल्छ हैन। अब बक्कल क्याभिटी र फ्यारिङ्समा खसाल्ने यो पनि कस्तो हुन्छ? यो पनि इन्टरोनेफ्रिक नै हुन्छ। त इन्टिगुमेन्टरी मात्र एक्जोनेफ्रिक भयो है, इन्टिगुमेन्टरी मात्र एक्जोनेफ्रिक भयो, तर यो सेप्टल र फ्यारेन्जल चाहिँ दुवै इन्टरोनेफ्रिक हो। किन? सेप्टलले वेस्टलाई इन्टेस्टाइनमा खसाल्ने, फ्यारेन्जलले वेस्टलाई बक्कल क्याभिटी र फ्यारिङ्समा खसाल्ने, पार्ट्स अफ एलिमेन्टरी क्यानलमा खसाल्ने, त्यो इन्टरनेफ्रिक नेचरको भयो। ल अब लास्ट ओपनिङ बाँकी छ है भाइ, लास्ट एउटा ओपनिङ बाँकी छ अनि सकियो। ओपनिङ जति सकियो अनि फिचर सकिएको होइन नि, ओपनिङ जति सकियो अनि हामीले फिचरमा क्लाइटेलम पढ्नुपर्छ, कलरेसन पढ्नुपर्छ, सिटा पढ्नुपर्छ, अनि हामी भित्र जाने हो क्या। त्यो भाइले भनेअनुसार है, डाइजेस्टिभ पहिला प्राथमिकतामा राख्ने कि एक्सक्रेटरीलाई राख्ने कि है, सिलोम पढ्नुपर्छ है। ल सुन, बडी वाल पनि पढ्नुपर्छ, सुन है। ल हेर, अब यस पछाडि हामी लास्ट एउटा ओपनिङ छ है, त्यो लास्ट एउटा ओपनिङको नाम जिनाइटल प्यापिली। हेर है, लास्ट एउटा ओपनिङ छ, त्यसलाई तिमी भन्छ genital papillae or copulatory papillae है, genital papillae or copulatory papillae है, ओर मेल जिनाइटल प्यापिली है, ओर मेल जिनाइटल के भन्छ प्यापिली। ठिक छ। अब सुन्नु त, पहिला मलाई यसको क्वेसनको एन्सर दिन सक्छौ? तिमी जाँचमा नझुकिने ल, केमा नझुक्ने भन्दा मेल जिनाइटल अहिलेसम्म ड्रपर विद्यार्थी डुब्नुको कारण के हो? नचाहिने कुरो पढेर हो, स्मार्टनेस देखाएर हो। यहाँ है, यहाँ मेल जिनाइटल पोर्स पनि ओपनिङ हो यहाँ है, र यहाँ चाहिँ के हो? मेल जिनाइटल प्यापिली पनि ओपनिङ नै हो, तर यिनीहरूको संसार फरक हुन्छ। मेल जेनाइटल पोर्स भन्दा एन्सर अलगै हुन्छ, मेल जेनाइटल प्यापिली भन्दा एन्सर अलगै हुन्छ। ल सुन है, अब पहिला एउटा क्वेसनको एन्सर त मैले तिमीलाई एउटा यस्तो क्वेसन सोध्छु है। अप्सन एमा 2 pairs comma dorso laterally in 17th and 19th segment हैन। अर्को अप्सनमा त नम्बर राखिदिन्छु 2 पियर्स भेन्ट्रो है laterally in 17th and 19th। के होला एन्सर? ल मैले अरू अप्सन दिनै पर्दैन, यसको एन्सर के होला? ल भन त, यसको एन्सर के होला? जिनेटल प्यापिली। ल भन कति पेयरको? ल भन त एन्सर के भयो? दुई पेयर त छँदैछ दुवैमा, ठिक छ दुई पेयर। अब तिम्रो एउटा काम गर है, यदि तिमीलाई एन्सर दिन गाह्रो लाग्यो भने यसरी सम्झिने टक्क हेर त, तिम्रो इमेजलाई डायग्रामेटिक तरिकाले सम्झिने क्या, टक्क हेर त हेर, यो हुन्छ नि त्यो पढाइलाई यसरी सम्झिने। यो 17, यो 18 सेगमेन्ट र यो अर्थमको 19 सेगमेन्ट। हेर है, 17, 18, 19। अब हेर है, यो 18 सेगमेन्टमा पाउने यो के हो? हिजो पढेको यो मेल जेनाइटल पोर्स हो, ठिक छ। यहाँ हेर है, अब हेर, अब यो 17मा एक पेयरको, 19मा पनि एक पेयरको। ल भन त यसको नाम चाहिँ के भन त? यसलाई भन्छ जिनाइटल प्यापिली। ठ्याक्कै देखौ, हेर नै त मलाई परीक्षामा मेल जेनाइटल पोर भन्छ भने 1 पेयर 18 सेगमेन्टमा, मलाई मेल जेनाइटल प्यापिली भन्छ भने कति पेयरको भन त? 2 पेयर, पहिलो पेयर 17, दोस्रो पेयर के त 19मा। अब यो कसरी छ त तिमी हेर त, हिजो मेल जेनाइटल पोर पढेको सम्झ त ल। मेल जेनाइटल पोर जसरी बसेको छ आज पढेको जेनाइटल पेपिली पनि त त्यसै गरी बसेको छ नि त। हिजो मेल जेनाइटल पोर हामीले भेन्टो ल्याटरली 18 सेगमेन्ट भनेर पढेको हो कि होइन? आज जेनाइटल पेपिली पनि त त्यसै गरी बसेको छ। हेर त, जेनाइटल पेपिली भनेको दुई पेयर्सको हुन्छ, यो भेन्टो ल्याटरली 17 र 19 सेगमेन्टमा पाइन्छ है, भेन्टो ल्याटरली 17 र 19 सेगमेन्टमा पाइन्छ। अब यो जेनाइटल पेपिलीले गर्छ चाहिँ के त होइन, यसले गर्छ चाहिँ के त, यसले गर्छ चाहिँ के त भन्दा सुन है, मैले बोलेको सुन। अब यहाँ ल मैले एउटा कुरो देखाउँछु ल, मैले प्र्याक्टिकली देखाउँछु है। हेर त, यो अर्थवर्म देखाउ, यो अर्थवर्म, यो अर्थवर्म, यसको 17 र 19 सेगमेन्टमा दुई पेयरको जेनाइटल प्यापिली छ। यो अर्थवर्मको पनि 17 र 19 सेगमेन्टमा के छ, दुई पेयरको जेनाइटल प्यापिली छ। अब मैले एउटा कुरो के भन्छु, यदि मार्करको यो बिर्को छ नि, यो मार्करको बिर्को हेर त, यो बिर्कोलाई मैले ओठको नजिकमा लगेँ र गरेँ भने त यहाँ भ्याकुम क्रिएट हुन्छ नि त। मैले यसरी हावा तानेँ भने त यहाँ भ्याकुम क्रिएट पनि हुन्छ नि। त्यस्तै अब के हुन्छ नि भाइ, यो अर्थवर्मको जेनाइटल प्यापिली 17 19 सेगमेन्टमा छ भेन्ट्रल सर्फेसमा, यो अर्थवर्मको पनि भेन्ट्रल सर्फेसको 17 19 सेगमेन्टमा जेनाइटल प्यापिली छ नि। यसको प्यापिलीमा नि के हुन्छ थाहा छ, सक्सन हुन्छ क्या। यो अर्थवर्मको प्यापिलीमा सक्सन हुँदा भ्याकुम क्रिएट भयो, त यो अर्थवर्मको प्यापिलीमा भ्याकुम क्रिएट हुँदा यो अर्थवर्म होल्ड भयो, होल्ड भयो नि त। अब यसको प्यापिलीमा पनि सक्सन हुन्छ, सक्सन हुँदा अब यो अर्थवर्म के भयो, होल्ड भयो। त जेनाइटल प्यापिलीले के गर्दो रहेछ भन्दा कप्युलेसनको बेलामा दुईटा म्याटिङ टाइप हुन्छ नि, त्यो म्याटिङ टाइपलाई होल्ड गर्ने काम गर्दो रहेछ क्या। अट्याचमेन्ट टर्म नल्याउने है, अट्याचमेन्ट टर्म नल्याउने। यसले के गर्दो रहेछ जेनाइटल प्यापिलीले, यसले जेनाइटल प्यापिलीले के गर्दो रहेछ भन्दा कप्युलेसनको बेलामा है, ड्युरिङ कपुलेसन है, कप्युलेसनको बेलामा सुन त यसले के गर्छ, म्याटिङ टाइप है, म्याटिङ टाइप भन ओर कपुलेटरी पेयर है, ओर कपुलेटरी पेयर जो हुन्छ नि होइन, कपुलेटिङ पेयर हुन्छ नि, अथवा म्याटिङ टाइपको बेलामा यसले के गर्छ, म्याटिङ, यसले कपुलेसनको बेलामा mating type or copulating pair है, पियर्स है अफ अर्थवर्मलाई है, अर्थवर्मलाई के गर्छ, HOLD hold गर्छ। बुझ्नु भाइ, यसको के काम गर्दो रहेछ, कपुलेसनको बेलामा mating type or copulating pairs of अर्थवर्मलाई के गर्छ, होल्ड गर्ने काम गर्दो रहेछ। त जेनाइटल प्यापिलीले कपुलेसनको बेलामा दुईटा म्याटिङ टाइप्सलाई होल्ड गर्ने काम गर्दो रहेछ। सोकल यसलाई के भन्यो, कपुलेटरी प्यापिली भनियो। बुझ्नु भाइ हो, यो दुवै म्याटिङ टाइपमा हुन्छ। यसको प्यापिलीमा भ्याकुम क्रिएट हुँदा यो अर्थवर्म होल्ड हुन्छ, यसको प्यापिलीमा भ्याकुम क्रिएट हुँदा यो अर्थवर्म होल्ड हुँदो रहेछ। ल सुन है, अब यो प्यापिली पढिसके पछाडि हामीले अब फिचर एक्स्ट्रा ओपनिङ त सक्यो, हामीले ओपनिङ जति सबै सकायौँ है। अब हामी अर्को फिचरमा जम्प गर्छौँ है भाइ, अर्को फिचरमा जम्प गर्छौँ। अर्को फिचर भनेको अर्थवर्मको सिटी। यहाँ है, सिटीको टोप सुन त, सिटी मैले तिमीलाई हिजो पढाएको थिएँ नि अर्थवर्मको सिटी। र अर्थवर्मको सिटी भनेको अब हामी अर्को फिचरमा गयौँ है। अब ओपनिङ जति सक्यो हाम्रो, र यो सिटी भनेको यो अर्थवर्मको लोकोमोटरी है, यो अर्थवर्मको लोकोमोटरी के हुन त अर्ग्यान्स हो। ल सुन है, यो अर्थवर्मको लोको, अब तिम्रो जाँचमा नि यो सिटीबाट नि तिन चारवटा कमेन्ट दिमागमा राख पुग्छ। मैले भनेको बुझ है, तिन चारवटा कमेन्ट दिमागमा राख पुग्छ है। मैले पढाएको बेलामा ध्यान दिएर सुन कि संसार जिताउँछु है। मैले पढाएको बेलामा ध्यान दिएर सुन्यो भने तिमी संसार जित्यौ जित्यौ है। र यो अर्थवर्मको लोकोमोटरी अर्ग्यान्स हो। अब सुन है, अब हामीले के गरौँ भन्दा यसका तिन चारवटा कमेन्ट हुन्छन् जो जाँचमा प्रश्न सोधिरहने होइन। यसको पहिलो कमेन्टमा हामी जाउँ त। हेर है, तिम्रो आँखको सामुन्ने नि मैले जुन फोटो बनाएको छु ध्यान दिएर सुन, यो सिटा यहाँ है, यो सिटा तिमीले अर्थवर्मको सिटा यसरी बनाउँदा पनि हुन्छ, it's okay, र सिटा यसरी बनाउँदा पनि हुन्छ, it's okay है। त मैले तिमीलाई एउटा सिटाको फोटो झिक्यो, एउटा सिटा एकभन्दा धेरैलाई सिटी भन्छ क्या। त यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ अर्थवर्मको सिटा यस्तो एस सेपको हुन्छ जसमा तिनवटा पार्ट हुने, यो पार्टको नाम नेक हो, यो स्वेलिङ पार्टलाई नोडुल भन्छ र यो पार्ट बेस हो। त अब यसो तिमीले यसो विचार पुऱ्याउनु पर्दा यो सिटाको क्यारेक्टर नम्बर 1बाट कुनै खासै क्वेसन छैन है। हामीलाई के थाहा भयो, सिटा एस सेपको हुन्छ, with neck nodal base सक्यो। अब यसबाट खासै तिमीलाई सजिलो क्वेसन आउँदैन है। अब अर्को सुन त, अर्को तिमी क्यारेक्टरमा जाऊ त, यसको नम्बर, सिटाको नम्बर भन्छ है। यसको नम्बर भनेको कति हुन्छ भन्दा 80देखि 100 ओर 120 हुन्छ इन इच सेगमेन्टमा है। सिटाको नम्बर 100देखि 80देखि 100 ओर 120 हुन्छ कहाँ भन्दा हरेक सेगमेन्टमा। अब सुन है, अब एउटा क्वेसन छ, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। अब एउटा इम्पोर्टेन्ट क्वेसन छ, त्यो 3-4 चोटि रिपिटेड हो र यसपालिको कमन इन्ट्रान्समा पनि कुनै न कुनै क्वेसन रिपिट भएको छन् है। पहिला पनि आएको क्वेसन, यसपालि पनि आएको क्वेसन रिपिट भएको छन् नि है। जस्तो कि हेर त, अब यहाँबाट क्वेसनले के सोधेको हुन्छ भन्दा तिमीलाई सिटी फाउन्ड इन है, इन अल सेगमेन्ट्स है of earthworm, setae found in all segments of earthworm, EXCEPT के भनौँ, उसले एक्सेप्ट भनौँ है। सिटा अर्थवर्मको सबै सेगमेन्टमा पाइन्छ, एक्सेप्ट भनेको कहाँ हुँदैन। हेर है, अप्सन एमा फर्स्ट, अप्सन बीमा लास्ट, अप्सन सीमा क्लाइटेलर है, सीमा क्लाइटेलर र डीमा तिमीलाई एक मुष्ट के राखिदिन्छ थाहा छ, एक मुष्ट है, फर्स्ट लास्ट एन्ड क्लाइटेलर। ल भन्नु त क्लाइटेलर भनेको पहिला मलाई भन्नु त कति सेगमेन्ट हो क्लाइटेलर भनेको? ल भन्नु त ल, क्लाइटेलर भनेको कति सेगमेन्ट हो? अघि हामीले पढेको छ नि, यस हामीले पढेको छ नि,
14.
14, 15, 16.
हामीले कतिचोटि पढ्यौँ नि भाइ, अर्थवर्मको 14, 15, 16 सेगमेन्ट वरिपरि क्लाइटेलम छ, तर त्यो ठाउँलाई क्लाइटेलर रिजन भनेको है भाइ। क्लाइटेलर भनेको नै 14, 15, 16 सेगमेन्ट हो भन्नु नबिर्सिने। ल भन्नु त यसको एन्सर देऊ त ल। सिटा अर्थवर्मको सबै सेगमेन्टमा भए तापनि कहाँ आउँदैन? फर्स्ट Last र क्लाइटेलरमा हुँदैन
D. First, last and clitellum.
है। र तिमीले के गर्नु पर्यो, आजबाट पढ्दाखेरि के भन्नु पर्यो, टोटल 5वटा सेगमेन्ट्समा मात्र सिटा हुँदैन भन्नु पर्यो है। किनभने क्लाइटेलर आफैमा 14, 15, 16 तिनवटा सेगमेन्ट त ओगटिहाल्यो, फर्स्ट लास्ट टोटल 5वटा सेगमेन्टमा। यो भाइ यो यस्ता कुरो तिमीले पढिदिने क्या भाइ, यो एक्सेप्सनवाला क्वेसन हुन्छ नि, एकदम इम्पोर्टेन्ट हुन्छ है भाइ। जस्तो तिमीले आजबाट के माइन्ड मेकअप गर भने नि भाइ, यो अर्थवर्म टपिक पढ्दा नि भाइ, अर्थवर्म टपिक पढ्दाखेरि के के को भन्दा सिटी होइन, सिटी, अर्को सेप्टा, यो हामीले सेगमेन्टेसनमा पढ्नुपर्छ है सेप्टा, अर्को एनुली, यो पनि हामीले सेगमेन्टेसनमै पढ्नुपर्छ, अर्को नर्भस सिस्टममा ग्याङ्ग्लिया पढ्नुपर्छ होइन, ग्याङ्ग्लिया, अनि एक्सक्रेटरी सिस्टममा नेफ्रिडिया पढ्नुपर्छ होइन। हो, यो अर्थवर्म टपिकमा नि भाइ यो 5वटाको एक्सेप्सन है, यो 5वटा स्ट्रक्चरहरूको नि भाइ एक्सेप्सन पढेर बस ल, कहाँ हुँदैन भनेर क्या पढेर बस्छ। किनभने भाइ पढिदिने तिमीलाई यहाँ बुझिरहनु केही पनि पर्दैन, यो ठाउँमा छैन सक्यो होइन। सिटा, सेप्टा, एनुली, ग्याङ्ग्लिया, नेफ्रिडियाको एक्सेप्सन पढेर बस्छ, किन मलाई त थाहा छ नि त। यहाँबाट क्वेसन फसेर है, यहाँ नेफ्रिडियाको एक्सेप्सन सोधिसकेको छ प्रिभियस इक्जाममा, सिटाको एक्सेप्सन सोधिसकेको छ, 3 कि 4 चोटि रिपिटेड क्वेसन हो होइन। सेप्टाको एक्सेप्सन सोधिसकेको छ है। अब यो हामी कहाँ पढ्छौँ त सर? ग्याङ्ग्लिया नर्भस सिस्टममा पढ्छौँ, नेफ्रिडिया एक्सक्रेटरीमा पढ्छौँ भने सेप्टा र एनुली चाहिँ हाम्रो एक्स्ट्रा फिचरमा हेर त, मैले हेडिङ दिएको थिएँ नि, हेर त एक्स्ट्रा फिचरमा त्यसलाई मैले पहिलो क्लासमा हेडिङ दिएको थिएँ नि, सम्झेको छौ? यहाँ हेर त, होला दोस्रो क्लासमा होला, दोस्रो क्लासमा हेर है, यो एक्स्ट्रा फिचरमा मैले हेडिङ दिएको थिएँ नि, हेर्दै सेगमेन्टेसनै हो, यहाँ पढ्नुपर्छ क्या सेप्टा एनुली भनेर, बुझ्यो नि। अब मैले सिटा पढाइरहेको छु, क्लाइटेलमा जान्छु, कलर जान्छु, सेगमेन्ट जान्छु होइन, अनि हामी भित्र छिर्न पर्ला। ल अब सुन है, अब यति हामीले पढिसके पछाडि अब हामी अर्को फिचरमा जान्छौँ सिटाको। सुन है, यहाँ तिम्रो आँखा सामने नि भाइ मैले एउटा फोटो बनाउँछु ल, एक दुईवटा फोटो बनाउँछु यहाँ है, एक दुईवटा फोटो बनाउँछु नि होइन। अब तिमी मलाई भन्न सक्छौ यो अर्थवर्मको रिङ हो, रिङ बुझौ, रिङ, र यो अर्थवर्मको रिङमा नि सिटा यसरी एरेन्ज भएको हुन्छ है, हेर्दै यसरी सिङ्गली क्या, यसरी एरेन्ज भएको हुन्छ है, हेर्दै यसरी सिटा रिङमा चाहिँ सिङ्गली एरेन्ज भएको हुन्छ, एउटा सिटा अर्को सिटामा खापिएको हुँदैन है भाइ, यसरी सिटा सिङ्गली एरेन्ज भएको हुन्छ नि त रिङमा है, यो सिटी हो होइन। अब हेर है, र तिमीलाई मैले अगाडिको क्लासमा के भनेको थिएँ तिमीलाई थाहा छ? हेर त है, ए माथि हेर न, सबै त मैले पाइ पाइ चुकाएर बुझाएको हुन्छु है। यहाँ त मैले पाइ पाइ चुकाएर बुझाएको हुन्छु नि, कसरी पाइ पाइ चुकाएर बुझाएको हुन्छु पख। यहाँ हेर, यहाँ हेर, यहाँ है, हेर सिटी, यो ओलिगोकिटा भनेको अर्थवर्मको केसमा setae small and fewer arrange in ring भनेको किन भन्छ ल, रिङ भनेको नि क्युटिकल क्या, त्यहाँ रिङमा त के हुन्छ, क्युटिकल त हुन्छ होइन। हेर त रिङमा एरेन्ज भएको हुन्छ भनेर भनेको हो कि नै, हेर त है। हो त्यही कुरो त मैले यहाँ तिमीलाई देखिरहेको छु। अब यहाँ है, अब मेरो क्वेसन के छ भन्दा तिमीले यो पढाइबाट के थाहा पायो भन्दा हिजो हामीले नेरिस पढ्यौँ, ठिक छ। यो नेरिसको सेगमेन्ट हो, सेगमेन्टको साइडमा प्यारापोडिया छ, यो मैले पढाइसकेको छु है भाइ, प्यारापोडिया। र यो प्यारापोडियामा यसरी सिटा एरेन्ज भएको हुन्छ भनेर पढेको हो किन भन्दा ए सिटा यसरी एरेन्ज भएको हुन्छ प्यारापोडियामा भनेर मैले फर्स्ट क्लासमै तिमीलाई बताएको थिएँ नि। हेर त यसरी एरेन्ज भएको हुन्छ नि यो सिटा। अब नेरिस र अर्थमा के फरक पायो भने नि, नेरिसको केसमा चाहिँ सिटा प्यारापोडियामा एरेन्ज भएको छ, अर्थमको केसमा सिटा रिङमा एरेन्ज भएको छ। अनि अर्को फरक, नेरिसको केसमा सिटा बन्डलमा हुन्छ क्या, बन्डली एरेन्ज भएको हुन्छ क्या, बन्डलमा हेर त। तर अर्थमको केसमा सिटा चाहिँ सिङ्गली एरेन्ज भएको छ क्या। हेर्दै नेरिसको केसमा सिटा त्यो पारापोडियामा बन्डलली एरेन्ज भएको हुन्छ, तर अर्थमको केसमा सिटा चाहिँ रिङमा सिङ्गली एरेन्ज भएको छ क्या, बुझ्नु नि भाइ। ल अब मेरो क्वेसन यस्तो छ है, सिटी एरेन्ज, यहाँ हेर भाइ, यहाँ दामी एउटा क्वेसन छ, सिटी एरेन्ज हेर है इन इच सेगमेन्ट है, in each segment in circular ring, देखो नि होइन, circular ring comma the arrangement है अफ सिटी है, सिटी is called भन्छ है। सिटीको एरेन्जमेन्टलाई के भन्छ? अप्सन एमा ओलिगोकिटाइन है, अप्सन बीमा पेरिकिटाइन। ल भनौँ त अब मलाई यसको एन्सर देऊ त ल के होला?
पेरिकेटाइन।
ल मैले दिँदा त यो सायद हेर्छु न, यो मैले भनेको बुझ्नु नि भाइ। अब कतिले के भन्छ थाहा छ, ओभर स्मार्ट भन्छ है विद्यार्थी, ओभर स्मार्ट क्या या। अब यहाँ हेर्नु, अलि उसले के गर्छ, ओलिगोकिटाइनमा टिक लगाइदिन्छ होइन नि। यहाँ ओलिगोको अर्थ भनेको थोरै, काइटीको अर्थ हुन्छ हेयर्स लाइक सिटा। त तिमीलाई क्वेसनले त सिटाको नम्बर त सोधेको होइन नि त, सिटाको त एरेन्जमेन्ट सोधेको होइन। त ठ्याक्कै मिनिङ कसको लाग्यो भन्दा यो पेरिकिटाइनको मिनिङ लाग्यो होइन, पेरिकिटाइनको मिनिङ लाग्यो। हेर न, पेरी भनेको त यो त वरिपरि हो, वरिपरि भनेको रिङ भयो, अनि काइटीहरूको अर्थ हुन्छ सिटा है। त भन्नु त ठ्याक्कै एन्सर चाहिँ के भन्नु त पेरिकिटाइन हो क्या। सिटाको एरेन्जमेन्टलाई पेरिकिटाइन भन्छ, ओलिगोकिटाइन भन्दैन। र अनि अर्को कुरो याद गर है, सिटा जहाँ छ पेरिकिटाइन पनि त्यही नै छ, सिटा जहाँ हुँदैन त्यहाँ पेरिकिटाइन पनि हुँदैन। मलाई भनाइको मतलब के भन्दा पेरिकिटाइनको एक्सेप्सन पनि फर्स्ट लास्ट एन्ड के भयो, क्लाइटेलर नै भयो। ल हो, अब यो कुरो तिमीलाई थाहा भयो नि होइन। अब तिमी अर्को क्यारेक्टरमा जाऊ है। अर्को क्यारेक्टर भनेको यहाँ है, तिमीलाई जाँचमा कसरी प्रश्न सोधिन्छ थाहा छ भाइ? प्रश्न कसरी सोधिन्छ सुन है। अर्को क्यारेक्टरलाई मैले क्वेसनबाट व्यक्त गर्छु है। Which of the following is अथवा आर है एसोसिएटेड विथ भन्छ है, विथ लोकोमोसन, यहाँ है लोकोमोसन इन अर्थवर्म भन्छ है। अर्थमा लोकोमोसनको लागि के एसोसिएटेड छ? अप्सन एमा सिटी ओन्ली, बीमा मसल्स ओन्ली, सीमा दुवै है, र डीमा कुनै पनि होइन। ल भन त यसको एन्सर के हुन्छ होला?
बोथ।
अर्थमा लोकोमोसनको लागि के एसोसिएटेड छ भन्ने तिमीलाई क्वेसन सोधेको हुन्छ। Setae only, muscles only, both भयो, नन भयो। र अर्को एउटा कुरो तिमीलाई थाहा छ है, अर्थमा नि यो लोकोमोसनको लागि नि हेर त सिटी पनि एसोसिएटेड भएको छ। सिटी त लोकोमोटर अर्गानै भएको होइन, प्लस मसल्स है, प्लस मसल्स प्लस अर्को के पनि भन त ल। अहिले चाहिँ यहाँ सिटासँग रिलेटेड दुइटा मात्रै मैले अप्सन राखेँ, यसको एन्सर त बोथ हुन्छ है। त भन्नु त अझै के पनि एसोसिएटेड भएको हुन्छ लोकोमोसनको लागि, त्यो चाहिँ हामीले सिलोममा टपिक छ नि, सिलोम टपिकमा पढ्छौँ क्या। ल भन्नु त
सिलोमिक।
Coelomic fluid.
है, सिलोमिक फ्लुइड है। र यदि अप्सनमा सिलोमिक फ्लुइड छैन भने that is called hydraulic skeleton राखेको हुन्छ है। हाइड्रोलिक भनेको फ्लुइड हो, फ्लुइडको हड्डी भनेको है। त अब हामीले तत्काल यो चाहिँ hydraulic skeleton or coelomic fluid हो, हामी यो चाहिँ सिलोम टपिकमा डिस्कस गर्छौँ। त्यहाँ सिलोमको परिचय पहिला दिनुपर्छ है, डिस्कस गर्छौँ। तर अब हामीले चाहिँ अहिले चाहिँ यति डिस्कस गरौँ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर त, र यो सिटा मसल दुवै कसरी भन्दा मसल्सको, सुन है भाइ, मसल्सको कन्ट्र्याक्सनबाट है, मसल्सको कन्ट्र्याक्सनबाट सिटी चल्छ र सिटी चल्दा, हेर है, सिटी चल्दा अर्थमा के हुन्छ? लोकोमोसन क्रिएट हुन्छ है, लोकोमोसन क्रिएट हुन्छ हो। यस्तो हुन्छ के अरे त, यहाँ हेर्दै सिटी चल्दा के अरे मसलको कन्ट्र्याक्सनबाट सिटी चल्छ र सिटी चल्दा अर्थमा लोकोमोसन क्रिएट हुन्छ। त भन त त पक्कै पनि बोध भयो होइन, दुवै भयो। ल अब एउटा सवाल छ, मसल त मसल कहाँको मसल भन्ने कुरा आउँछ नि त। अर्थमको सिटा चलाउने कहाँको मसल भन्ने कुरा आउँछ नि त। हेर अर्थमको बडी वालमा पनि मसल हुन्छ, अर्थमको एलिमेन्टरी क्यानलमा पनि मसल हुन्छ। त भने त कहाँको मसल चाहिँ लोकोमोसनसँग रिलेटेड हुन्छ? त्यो त्यसलाई बडी वालको जुन एलिमेन्टरी क्यानलको पार्ट्स हुन्छ नि, त्यहाँ पनि त मसल हुन्छ।
बडी वालको।
जस्तो कि बकल क्याभिटीमा मसलको कन्ट्र्याक्सनबाट बकल क्याभिटी प्रोट्रुसिबल हुन्छ, अनि असोफ्यागसमा मसलको कन्ट्र्याक्सनबाट पेरिस्टाल्सिस हुन्छ, अर्थमा गिजार्डमा मसलको कन्ट्र्याक्सनबाट ग्राइन्ड हुन्छ है। त्यहाँ अर्को आफ्नै काम पनि होइन। अब कहाँको मसल भन्ने जो सवाल छ नि म तिमीलाई बताउँछु यहाँ है। यो अर्थमको बडी वाल देखौ यहाँ है, अर्थमको बडी वाल यहाँ है। अर्थमको बडी वालमा नि के हुन्छ तिमी सुन है भाइ, आउटर टु इनर, बाहिरदेखि भित्र। अर्थमको बडी वालमा मैले फेरि बडी वाल पढाएको होइन नि, बडी वाल पढ्नु पर्छ छुट्टै। म तिमीलाई मसल पढाउँदा के अरे लोकोमोसन पढाउँदा बडी वालको कुरा गरेको नि है। अर्थमको बडी वालमा आउटर टु इनर के हुन्छ, चारवटा लेयर हुन्छ। सबैभन्दा पहिला लेयरलाई क्युटिकल भन्छ। क्युटिकलको तल इपिडर्मिस लेयर हुन्छ, एपिडर्मिसको लेयर हुन्छ। एपिडर्मिसको तल मस्कुलेचर लेयर हुन्छ। मस्क्युलेचर भनेको मसलको लेयर भनेको क्या। अनि बडी वालमा लास्ट लेयर भनेको अर्को सिलोमिक इपिथेलियम हुन्छ क्या होइन। अर्को लास्ट लेयर भनेको सिलोमिक इपिथेलियम हुन्छ नि। अब यसका यो मस्कुलेचर देखौ, मस्कुलेचर लेयर देखौ, यहाँ चार किसिमको मसल हुन्छ बडी वालमा हेर है। प्रोट्र्याक्टर मसल हेर है, अर्को रिट्र्याक्टर मसल हुन्छ बडी वालमा, अर्को सर्क्युलर मसल हुन्छ बडी वालमा, सर्कुलर मसल, र बडी वालमा अर्को हुन्छ लङ्गिट्युडिनल मसल हेर है। यसरी चारवटा टाइपको मसल हुन्छ नि, प्रोट्र्याक्टर, रिट्र्याक्टर, सर्कुलर, लङ्गिट्युडिनल। अब मेरो क्वेसन छ, ल बनाऊ भन, कुन चाहिँ मसलको कन्ट्र्याक्सन हुँदा सिटा चल्छ ल भन त ल। अब भन, बडी वालमा चार किसिमको मसल पायो तिमीले, circular muscle, longitudinal muscle, retractor muscle, protractor muscle. अब त कुन चाहिँ मसलको कन्ट्र्याक्सन हुँदा सिटा चल्छ होला?
Circular and longitudinal.
सिटा चलाउने काम कसले गर्छ? त्यहाँ सिटा चलाउने काम गर्नुपर्छ। सिटा चलाउँछ कसले?
प्रोट्र्याक्टर रिट्र्याक्टर।
एउटा कुरो सुन सुन यहाँ र भाइ, यहाँ र प्रो भन्छ नि, प्रोको मिनिङ हुन्छ अगाडि, रिट्र्याक्टर भनेको विथड्र हो। त बुझ्नु नि भाइ, प्रोट्र्याक्टर रिट्र्याक्टर भन्छ नि, प्रोट्र्याक्टरले सिटालाई एक्सटेन्ड गराउँछ, रिट्र्याक्टरले विथड्र गराउँछ क्या है। त तिमीलाई थाहा पनि जस्तो कि यो अर्थमको नि लोकोमोसनको बेलामा नि यस्तो हुनु पर्यो कि परेन ल भन त ल, यस्तो हुनु पर्यो नि। हेर्दै यो बडी वाल देखो, यो बडी वाल देखो, यो सिटाको नेक देखो, हेर त यसरी निक्लिनु पर्यो नि त नेक। हेर्दै बडी वाल बाहिर यसरी नेक निस्किनु पर्यो नि त, अनि नै अर्थमा लोकोमोसन क्रिएट भएको हुन्छ। त तिमीलाई थाहा भयो कि भाइ यो प्रोट्र्याक्टर मसल हेर है भाइ, बिर्सिहाल्यो भने प्रोट्र्याक्टर कति इजी नाम छ र नि भाइ, प्रोट्र्याक्टर मसल्स है, मसलको कन्ट्र्याक्सनबाट है के हुन्छ भन्दा एक्सटेन्सन अफ सिटी है, एक्सटेन्सन अफ सिटी र रिट्र्याक्टर मसलको कन्ट्र्याक्सनबाट है, मसलको कन्ट्र्याक्सनबाट के हुन्छ? That is called withdrawal of के भन्छ सिटी। त हेर त, प्रोट्र्याक्टरको कन्ट्र्याक्सनबाट एक्सटेन्सन भयो, रिट्र्याक्टर मसलको कन्ट्र्याक्सनबाट विथड्रल भयो। यसको अर्थ तिमीलाई थाहा हो कि कन्क्लुजन के निक्ल्यो भन्दा, सुन है भाइ, यो पढाइबाट तिमीलाई कन्क्लुजन के निक्ल्यो भन्दा मुभमेन्ट अफ सिटी, सुन है भाइ, movement of setae is controlled है, controlled by the contraction of है, कन्ट्र्याक्सन अफ तिमी के भन्छौ प्रोट्र्याक्टर एन्ड रिट्र्याक्टर मसल। ल हेर त है, यसरी अर्थ के पनि भाइ रिट्र्याक्टर के भन्छ त मसल। हेर्दै न, movement of setae is control by the contraction of protractor and के भन्छ रिट्र्याक्टर मसल। अब यो क्वेसनको एन्सर दिन, एन्सर बोथ भन्नको लागि मेरो यो ल्याङ्ग्वेज नै काफी भयो क्या। हेर त ठ्याक्क हेर्दा हो, यसो टक हेर्दा भाइ हो। तर भाइ हाम्रो विद्यार्थी के गर्छ, टप्पर विद्यार्थी, मैले पहिला पनि भने उसलाई प्लस टूको टेन्सन हुन 12 पास गरिसकेको हुन्छ। डक्टर विद्यार्थीको टाइम त हुन्छ, हेर त 6-7 महिना, 7 महिना, 8 महिना हुन्छ। अनि उसले के गर्छ, ए नचाहिने कुरो पढेको छ, समय खर्च गरेको छ, त्यो होइन भाइ। टक्कै यसरी पढ्ने, प्रोट्र्याक्टर रिट्र्याक्टर मसलको कन्ट्र्याक्सनले सिटालाई चलाइदियो, सिटा चल्दा अर्थमा लोकोमोसन क्रिएट भयो, सकियो। सिटा सबै सेगमेन्टमा छ, तर फर्स्ट लास्ट क्लाइटेलर 5वटा सेगमेन्टमा हुँदैन, सकियो। सिटा रिङमा एरेन्ज भएको हुँदो रहेछ, त्यो सिटाको एरेन्जमेन्टलाई पेरिकेटान भन्दो रहेछ, ओलिगोकेटान होइन रहेछ। पेरिको अर्थ वरिपरि, त्यो भनेको रिङमा, काइटिकको अर्थ सिटा हो। यसरी टक्कै याद गर्ने है भाइ। ल अब नि भिडियो क्लियर आएन भने, भिडियो क्लियर आउँदैन भने तिम्रो आफ्नो नेट पनि चेक गर न, सबैलाई क्लियर नआएको भिडियो
होइन, आउँदैछ आउँदैछ।
नेट चेक गर, सधैँ दोष थुपार्ने काम मात्रै यता नगर भाइ है। ल सुन है, ल अब यति हामीले भनिसके पछाडि अब सुन है, अब तिमी मलाई भन्छौ कमल सर यो सर्कुलर र लङ्गिट्युडनल मसल कन्ट्र्याक्सन चाहिँ केसँग रिलेटेड छ भनिदिनु न है। यो सर्कुलर लङ्गिट्युडनल मसलको कन्ट्र्याक्सन पनि है, पनि यो पनि लोकोमोसनसँग रिलेटेड हुन्छ है, लोकोमोसनसँगै रिलेटेड हुन्छ है भाइ, है रिलेटेड हुन्छ यो पनि है। तर हाउ कसरी तिमीलाई मैले बडी वालमा पढाउँछु। यो बडी वाल छ नि भाइ, छुट्टै पढ्नुपर्छ है। यहाँ हेर त, माथि हेर त एकचोटि हेर, यहाँ माथि हेर त, माथि कहाँ हेर भने हेर त, जब यो हामीले भर्खरै मैले हेडिङ कहाँ दिएको छु, यहाँ हेर भाइ, यो जब हामी यो सबै फिचर सकाउँछ नि भाइ, अनि यो पछाडि हामीले पढ्नेको अघि एकजना सिलेबसको भाइ, त्यसलाई मैले सम्झाउँछु, त्यो को हो त्यसलाई म सम्झाउँछु। जब एक्सटर्नल फिचर पढ्यो, क्यापिटल एमा यो सबै पढिन्छ, क्यापिटल बीमा पढ्ने पालो आउँछ बडी वाल सिक्वेन्स है। हामीले बडी वाल पनि पढ्नुपर्छ। बडी वाल पढिसकेपछि हामीले सिलोम पढ्नुपर्छ। सिलोम पढिसके पछाडि अनि हामी डाइजेस्टिभ सिस्टममा छिर्ने हो। हेर त, डाइजेस्टिभ सिस्टम भनेको नै ब्राकेटभित्र एलिमेन्टरी क्यानल हो। हेर त, त्यही भएर न सिलोम भनेको के हो? It is the fluid filled space between body wall and alimentary canal हो। हेर्दै बडी वाल र एलिमेन्टरी क्यानलको फ्लुइड फिल्ड स्पेसलाई सिलोम। तर पढ्ने के हो त यो सिजनमा है? एक्स्ट्रा फिचर सकिने, बडी वाल पढ्ने, सिलोम पढ्ने, डाइजेस्टिभ सिस्टम एलिमेन्टरी क्यानलमा जाने, अनि एक्सक्रेटरी पनि पढ्नुपर्छ, नर्भस पनि पढ्नुपर्छ, रिप्रोडक्टिभ पनि पढ्नुपर्छ, रिप्रोडक्टिभ पनि पढ्नुपर्छ है। अब तिमी भन्छौ सर सर्कुलेटरी सिस्टम चाहिँ पढ्नुपर्छ, यो पढ्दैन। सर्कुलेटरी सिस्टम यस्तो हो, प्लस टूमा त छैन नि त सर्कुलेटरी, त प्लस टूमा नभएको कारणले गर्दा सर्कुलेटरीमा भित्र नछिर सर्कुलेटरी सिस्टमको चाहिँ हल्का क्यारेक्टर हुन्छ नि। अर्थको सर्कुलेटरी सिस्टम क्लोज टाइपको हुन्छ, रेस्पिरेटरी पिगमेन्टको नाम हेमोग्लोबिन हो, प्रोड्युस गर्ने काम ब्लड ग्ल्यान्ड्सले गर्छ हो। यस्तै हल्का कुरो पढ्नुपर्छ है। अर्थको सर्कुलेटरी फ्लुइडलाई रगत भन्छ, ब्लड भन्छ, त्यो 2079 एमबिबिएसमा पनि सोधेको क्वेसन हो त। अनि
सर अर्थवर्म च्याप्टरबाट कति मार्क्स आउँछ एक्जाममा?
3 मार्क्सको यसपालि 3 मार्क्सको आएको छ, 3 मार्क्सको आउँछ है भाइ, सम्झिरहेको है 3 मार्क्स। अब 40 मार्क्समा 3 मार्क्स भनेको भाइ not a joke, 1 मार्क्सले त फरक पारिदिन्छ, 1 मार्क्सले त हाम्रो नाम निकाल्न फरक पारिदिन्छ भने 3 मार्क्सको क्वेसन आउँछ यहाँबाट। ल, र यसपालि पनि आएको छ, तर सिम्पल क्वेसन आएको छ। एउटा क्वेसन त मैले पढाइसकेको छु, अर्थवर्मको स्किनलाई माइक्रो निडलले घोच्यो भने कुन फ्लुइड आउट हुन्छ? Coelomic fluid. हिजो हामीले पढाएको थियो नि अर्थवर्म इरिटेट हुँदा सिलोमिक फ्लुइड छोड्ने डर्सल पोरबाट। अनि दुईवटा क्वेसन एलिमेन्टरी क्यानलबाट मात्रै आएको छ, मैले पनि हेरेको मेमोरी बेस्डमा है। ल, एलिमेन्टरी क्यानलबाट दुईवटा एमसिक्यू आएको छ है। ल ल, अब सुन है, त्यो पनि हामी गरौँला आफ्नो ठाउँमा। ल, अब यस पछाडि अब सिटाको लास्ट क्यारेक्टर पढ्ने हो भाइ, अनि यति पढ्दा सिटा पुग्यो है। अब सिटाको लास्ट क्यारेक्टर पढ्ने हो, त्यो लास्ट क्यारेक्टर के हो यहाँ त? यो जुन छ नि भाइ यो रिङ, हेर त यो रिङ, यो रिङबाट मैले के गर्छु थाहा छ? क्युटिकल छ नि भाइ, बडी वालको कभर क्युटिकल, यो क्युटिकललाई मैले स्क्वायर कटमा काट्छु, कैँची हुन्छ नि डिसेन्ट्रिङ बक्सबाट, मैले त्यो रिङबाट क्युटिकललाई स्क्वायर कटमा काटेँ यसरी, ठिक छ। अनि मैले के गर्छु तिमीलाई थाहा छ भाइ, मैले के गर्छु भन्दा यसरी क्युटिकललाई स्क्वायर कटमा काट्दा त सँगै सिटा पनि आयो नि त, क्युटिकलमा सिटा पनि आयो, किनभने अर्थवर्मको केसमा सिटा रिङ भनेको नि क्युटिकलमा एरेन्ज भएको छ, हामीले पढ्यौँ। यसरी सम्झनु, मकै पिसियो भने मकैमा भएको घुन पनि पिसिन्छ नि त, मकै पिसियो भने मकैमा भएको घुन पनि त पिस्यो नि त। त अब क्युटिकललाई स्क्वायर कटमा काट्यो भने त त्यहाँ इम्बेडेड भएको सिटा पनि त आयो सँगसँगै क्युटिकल सँगसँगै। अनि मैले के गर्छु थाहा छ, एउटा बिकर लिन्छु, हेर भाइ, एउटा बिकर लिन्छु, त्यो बिकरमा मैले क्युएस राख्छु, 40% क्युएस राख्छु है। अनि मैले के गर्छु, तताउँछु। ल भन त अब के हुन्छ होला, क्युटिकललाई क्युएसमा राखेर तताउँदा के हुन्छ भाइ भन त ल?
सिटा छुटिन्छ क्युटिकलबाट।
छुट्टिन्छ यस्तो भन न, जस्तो कि मरुभूमि हुन्छ नि भाइ, मरुभूमिमा के हुन्छ, कुनै जन्तु मरे ती सडे गलेर जान्छन् त के हो त्यो कर्लङ्ग त्यसको हड्डी मात्रै बाँकी रहन्छ नि त होइन। त्यसले डिस्कभरी च्यानलतिर देखेको छ र कुनै जन्तु मरो सबै मासु सासु सबै कुहेर जान्छ, टर्लङ्गै हड्डी मात्रै बाँकी रहन्छ नि। त्यस्तै मैले भन्न खोजेको क्युटिकललाई चाहिँ क्युएसमा तताइयो भने अब क्युटिकल क्युएसमा डिजल्भ भएर जान्छ, क्युटिकल चाहिँ डिजल्भ भएर जान्छ, त्यो देखिँदैन, तर त्यहाँ भएको सिटा जस्ताको त्यस्तै रहन्छ। यस्तो हो क्या, हेर त है, अब त बुझ्यो नि भाइ। हेर त क्युटिकल चाहिँ केओएसमा डिजल्भ भएर गयो, तर त्यहाँ भएको सिटा चाहिँ टक्क डिजल्भ भएन। अब मेरो क्वेसन छ, यो धरानमा बिपिकेएसएसमा पनि सोधेको क्वेसन है भाइ, पहिला पहिला धरानको छुट्टै इक्जाम हुन्थ्यो नि, म तिमीलाई एउटा यसरी सोध्छु, CT can not dissolve in KOH है, ल भन त वाइ, ल भन त यसको एन्सर देऊ, त्यो नै धरानको क्वेसन हो। सिटी can not dissolve Gas, किनभने, किन हो, किन भन्दा सिटी किन डिजल्भ हुँदैन भन्दा, किनभने सिटी is made by भन्नु, यसरी मिलाएर भन्नु है भाइ, सिटी is made by है नाइट्रोजिनस है, त्यो नाइट्रोजिनस केबाट बनेको हुन्छ, पोलिसेकेराइड्सबाट बनेको हुन्छ है।
chitinous.
त्यो नाइट्रोजिनस पोलिसेकेराइडलाई तिमी कल के भन्छ, काइटिन भन्छ। र यसरी बुझ्ने भाइ, यसरी बुझ्ने। अब हामीले छाता पानी परिरहेछ मुसलधारे, हामीले छाता उड्यो भने त छाताले त हामीलाई पानीबाट त जोगायो नि त, छाताले पानीबाट जोगायो भने जस्तै अर्थवर्मको सिटालाई केओएसबाट जोगाउने काम काइटिनले गर्छ, सक्यो, बुझ्नु भाइ। मतलब काइटिन सिटा काइटिनबाट बनेको हुन्छ, त्यो काइटिन प्रेजेन्स भएको कारणले गर्दा त्यो चाहिँ के हुन्छ भन्दा क्युएसमा डिजल्भ हुँदैन। अब एउटा क्वेसन छ है भाइ, एउटा क्वेसनको एन्सर दिउ त। मैले अप्सन एमा नि काइटिनस भनेर राख्छु तिमीलाई, काइटिनबाट बनेको भनेको है। अप्सन बीमा मैले नन काइटिनस राख्छु है, नन काइटिनस राख्छु। अब म तिमीलाई क्वेसन सोध्छु, क्युटिकल अफ अर्थवर्म, ल भन अर्थवर्मको क्युटिकल कस्तो ल बताउ त एन्सर।
Non chitinous.
अर्थवर्मको क्युटिकल ल भन त, यति मात्रै बोलेर हुँदैन भाइ, भन्नु त केटाबाट। अर्थवर्मको क्युटिकल कस्तो ल बताउ?
Non chitinous.
हो, त्यही भएर न डिजल्भ भएर गयो। यहाँ त क्युटिकल त नन काइटिनस हुन्छ अनि न हराएर जानुहुन्छ, तर यहाँ त सिटा यदि सिटा भनेर सोधेको भए चाहिँ त्यो चाहिँ के हुन्थ्यो? काइटिनस हुन्थ्यो। त्यो जस्ताको त्यस्तै है हो त। अब यति पढ्ने हेर त, यति पढ्यो भने मेरो भाइ कुनै पनि क्वेसन छोड्दैन। ल अब हामी अर्को फिचरमा आउँछौँ। अब अर्को फिचर भनेको अर्थमा कलरेसन भन्छ है भाइ। अब यो जुन कलरेसन छ नि भाइ, पहिला म एउटा क्वेसन सोध्छु तिमीलाई, फ्याट्ट मलाई एन्सर त कलरेसनबाट। अब तिमी के गर होइन नि भाइ, 2082-81 त तिमीले भ्याउ सक्यो तिम्रो। 2082 सीको लागि तिमीले के गर भन्दा यो कलरेसनबाट दुईटा एमसिक्यू दिमागबाट नहटाइकन बस्ने। कलरेसनबाट दुईटा एमसिक्यू छन् अर्थमको, त्यो चाहिँ दिमागबाट नहटाइकन तिमीले बस्नेका दुईटा एमसिक्यू छ नि। एउटा एमसिक्यू सिधै अर्थमको डर्सल बडी वाल, हेर है, डर्सल बडी वाल है, अर्थमको डर्सल बडी वाल कस्तो हुन्छ भन्दा मोर डार्क ब्राउन कलरको हुन्छ है, मोर डार्क ब्राउन कलरको हुन्छ है। त्यो मलाई भन्नु त त्यो डार्क ब्राउन कलर दिने जो पिगमेन्ट हुन्छ नि भाइ, ड्यु टु त्यो कुन पिगमेन्टको कारणले गर्दा भन्दा त्यसलाई तिमीले भन्छ पोरफाइरिन हो। मैले दुईटा एमसिक्यू भने नि भाइ, एउटा एमसिक्यू त यही हो, सक्यो। अर्थमको स्किनमा कलर दिने पिगमेन्टलाई तिमी भन्छ पोरफाइरिन पिगमेन्ट है, पोरफाइरिन पिगमेन्ट है। अब एउटा क्वेसन छ मेरो एउटा क्वेसन छ है भाइ। अस्ति पनि तिमीलाई मैले भने dark brown colour is due to porphyrin pigment, दिमागबाट नहटाउ। अब है, अब हेर भाइ, अब तिमीलाई मैले यो एउटा एमसिक्यू हो होइन, यो एउटा एमसिक्यू हो है, यो आइरहेको क्वेसन हो। अब यो पोरफाइरिन पिगमेन्ट छ नि भाइ, पोरफाइरिन पिगमेन्ट जो छ नि भाइ, यो पोरफाइरिन पिगमेन्ट अर्थमले केबाट डिराइभ गर्छ ल भन्नु त, ल भन्नु त, डिराइभ फ्रम पोरफाइरिन पिगमेन्ट उसले केबाट डिराइभ? अब सुन भाइ, अब भगवान्ले तथास्तु भनेर त राखिदिएको त होइन होला। अर्थम त गरिखा, त कलर पा, त राम्रो हो है, त साइनी हो भनेर त तथास्तु भनेर त राखिदिएको त होइन होला। ल भन त भाइ, के कारण कहाँबाट यसले डिराइभ गर्छ भाइ? हो यस है। र एउटा क्वेसन है भाइ, म तिमीलाई यो कहाँबाट डिराइभ गर्छ भन्दा नि भाइ, म तिमीलाई मिलाएर दिन्छु है। यो अर्थमको खाना भन्छ नि भाइ, पहिला सम्झ त, अर्थमको खाना ल भन भाइ, अर्थमले के खान्छ? अब मोमो त खाँदैन होला, चाउमिन त खाँदैन होला होटेलमा आएर। त भन्नु त अर्थमको खानाको नाम के हो? ह्युमस हो है। अर्थमको खानालाई ह्युमस भन्छ है, HUMUS humus है। र यो ह्युमस भनेको के हो भन्दा, ह्युमस भनेको नै अर्ग्यानिक कम्पोनेन्ट है, अर्ग्यानिक कम्पोनेन्ट्स है in soil which is है, which is formed by decomposition है, फर्मड बाई डिकम्पोजिसन अफ के भन्छ प्लान्ट्स एन्ड एनिमल है, प्लान्ट्स एन्ड के भन्छ एनिमल। यसलाई तिमी कल के भन्छौ? ह्युमस भन्छौ। ह्युमस भनेको नै organic component in soil which is form by decomposition of plants and animal is called humus है। र अब अर्थमले माटोमा कुहिएको प्लान्ट्स पनि खाने, एनिमल पनि खाने, यसको अर्थ के भयो? न्युट्रिसनली अर्थम अम्निभोरस हुन्छ। त्यो पनि सम्झिराख है भाइ, न्युट्रिसनली अर्थम भनेको अम्निभोरस हुन्छ है। हेर अब उसले प्लान्ट्स अन्तर्गत के खान्छ त भाइ? उसले प्लान्ट्स अन्तर्गत खान्छ डेड एन्ड डिकेइङ लिभ्स है, भेजिटेसन भन्दा नि हुन्छ, डेड एन्ड डिकेइङ लिभ्स खान्छ भने उसले एनिमल्स अन्तर्गत के खान्छ तिमीलाई थाहा छ भाइ? यो एनिमल्स अन्तर्गत उसले खान्छ रिमेनिङ पार्ट्स अफ आर्थ्रोपोड्स है, पार्ट्स अफ के भन त आर्थ्रोपोड्स। जस्तो जमिनमा बस्ने आर्थ्रोपोड्सहरू हुन्छ नि, अब अर्थम पनि जमिनमै बस्छ, जमिनमा बस्ने आर्थ्रोपोड्सको जुन कुनै पार्ट्सहरू टुक्रिन्छ, चुडिन्छ, अथवा आर्थ्रोपोड्स पनि आफैमा त्यो जमिनमा मरो, त्यो कुहियो, उसको त्यो खाना है। अब सुन है, अब यसरी अर्थमले डेड एन्ड डिकेइङ लिभ्स खाँदा त्यो लिभ्सबाट उसले पाउँछ के त भन्दा सेलुलोज है। उसले डेड एन्ड डिकेइङ लिभ्स खाँदा त्यो लिभ्सबाट उसले पायो सेलुलोज, र उसले अर्को पायो के भन्दा क्लोरोफिल होइन है, क्लोरोफिल पायो। हेर त लिभ्सबाट उसले अर्थवर्मले सेलुलोज र क्लोरोफिल पायो। ल भन, उसले आर्थ्रोपोड्स खाँदा आर्थ्रोपोड्सबाट के पाउँछ? ल भन त ल, आर्थ्रोपोड्स खाँदा उसले आर्थ्रोपोड्सबाट के पाउँछ तिमीलाई थाहा छ? काइटिन पाउँछ। अब हेर है, अब यो हेर न, अब यो आर्थ्रोपोडाको काइटिन हुन्छ नि भाइ, काइटिन भनेको उसको के हो? एक्जोस्केलेटन हो। हेर भाइ, हेर, ए हेर त है, यो उसको के हो? एक्जोस्केलेटन हो। हेर त, ए अघि हामीले अर्थवर्मको सिटामा काइटिन भन्छ नि भाइ, अब यहाँ आर्थ्रोपोडाको केसमा चाहिँ काइटिन उसको लागि के हो भन्दा एक्जोस्केलेटन हो। जस्तो कि मेरो एक्जोस्केलेटनलाई हेयर्स नेल्स भन्छ होइन, बुझ्नु नि भाइ। जस्तो कि चराको एक्जोस्केलेटनलाई फेदर्स भन्छ, क्लज भन्छ होइन, माछाको एक्जोस्केलेटनलाई स्केल्स कत्ला भन्छ भने जस्तै आर्थ्रोपोड्सको एक्जोस्केलेटनलाई काइटिन भन्दो रहेछ। ल अब सुन है, अब तिमीलाई मैले एउटा कुरो के भन्छु, टाइम त सक्यो, अब आज म तिमीलाई एउटा होमवर्क दिएर जान्छु। यो पोर्फाइरिन पिगमेन्ट डिराइभ फ्रम हुन्छ नि, यो अर्थवर्मले आर्थ्रोपोड्स खाँदा त्यहाँबाट काइटिन पाएछ, अर्थवर्मले कुहिएको लिभ्स खाँदा त्यहाँबाट सेलुलोज र क्लोरोफिल पाएको छ। त भन्नु त पोर्फाइरिन पिगमेन्ट अब यो काइटिन, सेलुलोज र क्लोरोफिल मध्ये केबाट डिराइभ भएको हुन्छ होला? पोर्फाइरिन पिगमेन्ट त खानाबाट डिराइभ गर्ने हो, तर केबाट? काइटिनबाट हो कि सेलुलोजबाट हो कि क्लोरोफिलबाट उसले डिराइभ गर्छ त? त्यो सवाल छ नि त। म एउटा भाइ त्यसलाई म एउटा हिन्ट दिएर जान्छु ल, हिन्ट दिएर जान्छु, हिन्ट दिएर जान्छु। एक दिन म सुनिता भनेको को मलाई थाहा छैन, सुनिता को मलाई थाहा छैन है, सुनिता, सुनिल, सुनिल अनि रमेश नाम गरेको केटाहरू एउटा उसमा खाजा पसलमा खाजा खान गएछौँ। खाजा खान गएछौँ हामी, म, सुनिता, सुनिल, रमेशहरू। बिल उठेछ 2500 रुपियाँको, यहाँ है 2500को बिल उठेछ। अब मसँग पैसा रहेनछ, पर्स हराएछ मेरो त्यो दिन। अब सुनिलसँग पनि पैसा रहेनछ त्यो दिन, रमेशसँग पनि पैसा रहेनछ त्यो दिन, तर सुनिताले त्यो दिन मम्मीको 3000 रुपियाँ चोरेर ल्याएको रहेछन्। त भएभरको बिल त कसले तिर्नु पर्यो? सुनिताले, किन हामीसँग त पैसा छैन, त भएभरको बिल त सुनिताले तिर्नु पर्यो नि त। र मैले यहाँ भन्न खोजेको केही न केही बुझ्यो होला, हो? हो भाइ, यहाँ अर्थवर्मको एलिमेन्टरी क्यानलमा पुग्यो, काइटिन पुग्यो, सेलुलोज पुग्यो, क्लोरोफिल पुग्यो, त केबाट पोर्फाइरिन पिगमेन्ट डिराइभ हुन्छ? त्यो तिमीलाई मैले होमवर्क दिएको छु। ल बाई बाई आजलाई। बुझ्यो नि सबैजनाले क्वेसन? ल।